त्यो कसरी लेख्नुभयो उहाँले? खै त्यो 15 महिना फरार भएको अदालतले आदेश दिएको के उहाँहरू चाहिँ त जे जे गरे पनि हुन्छ, अदालतमा बसेर जे लेखिदिए नि हुन्छ, हामीले पढ्न जाने छैन।
दर्शकवृन्द नमस्कार, म अशोक सुदन श्रेष्ठ।
त्यहाँभित्र अरुण कार्कीको चाहिँ किर्ते दस्खत र उसले ट्रायल गरेको भन्ने थाहा पायो। त्यसपछि चाहिँ त्यो बहस बन्द गरियो। म यहाँ थिम प्रश्न छ, खतरनाक किसिमबाट म अगाडि बढिरहेको छु। म यहाँ मात्रै होइन, म जब तक मेरो प्राण जान्न सर्वोच्चको अगाडि बसेर।
हामी यतिखेर कपिलवस्तु बाणगङ्गा नगरपालिका 8 बोडगाउँमा छौँ।
प्रकाश थापाको दाजुले मालै दाईले मैले ज्वाइँलाई 10 लाख दिएछु, त्यो 10 लाख चाहिँ आएपछि तँलाई दिम्ला भनेर भन्नुभएको छ भने खोइ त्यहाँ लेखेको, मतलब जति पनि उसलाई प्रमाण लाग्ने छ त्यो चाहिँ केही पनि लेख्नु भएको छैन।
सुस्मिताको ठुलोबुवा हेमबहादुर खड्का हुनुहुन्छ, उहाँ प्रखर वक्ताको रूपमा हुनुहुन्छ र
त्यो दुईजना अरुण र दुर्गालाई जिल्लाले 25 वर्ष दिएको छ कि त्यो न्यायाधीश जो श्रीप्रसाद सञ्जेल हुनुहुन्छ उहाँले मनगणन्ते मनोगत काल्पनिक कुरा राखेर उहाँले चाहिँ 25 वर्ष दिनुभयो भनेर अदालतले भन्नु पर्यो। अनि होइन भनेदेखि हामीलाई किन अन्याय गरियो?
आगामी योजना के छ, अब कसरी अगाडि बढ्नुहुन्छ भन्ने बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
दुईजना अरुण र दुर्गालाई चाहिँ जिल्लाको 25 वर्ष सदर सर्वोच्चले गर्दैन तबसम्म हामी चाहिँ यसो आमरण अनसन चाहिँ हामी बस्नेछौँ। धन्यवाद, नमस्कार सम्पूर्ण जनसमुदाय र अशोक जगत टिभीलाई। विशेष गरेर अहिले जो 8 गतेको एउटा त्यो सानो हो, किनभने त्यो मात्रै दुईवटा वार्डले एउटा कार्यक्रम आयोजना गरेको थियो। अनि यो कोही जिल्लाको पनि होइन, यो हाम्रो 11वटा वार्ड छ, 11वटा वार्डमा दुईवटा वार्ड भनेपछि अब त्यसलाई देखिहाल्नुभयो। अनि त्यो भनेको एकदम साङ्केतिक हो। अनि अब भोलि कसरी अगाडि बढ्छ भन्दा पनि यो साङ्केतिक हो। अब हामी चाहिँ जबसम्म चाहिँ यो दुईजना अरुण र दुर्गालाई चाहिँ जिल्लाको 25 वर्ष सदर सर्वोच्चले गर्दैन तबसम्म हामी चाहिँ यसो आमरण अनसन चाहिँ हामी बस्नेछौँ। पहिला त म यो उद्घोष गर्न चाहन्छु। अर्को चाहिँ जो छ मैले विभिन्न सामाजिक सञ्जालमा जो व्यक्तिहरूले चाहिँ केही लेख्नु भएको छ त्यो प्रतिरक्षा गर्ने कुरो एकदम म सम्मान गर्छु र उहाँ व्यक्तिलाई पनि सम्मान गर्छु। त्यसमा चाहिँ प्रतिरक्षाको कुरा होला, तर मानवले प्रतिरक्षा भन्दैमा जे पनि लेख्दै हिँड्नु चाहिँ ऊ छैन, त्यो जवाब दिनु पर्ला नै भन्छु मैले। र फेरि म आज चाहिँ यो अलिकति अहिले हामीलाई उच्चले गरेको र न्यायप्रति पनि थोडा केही प्रश्न उठाउनु पर्ने अवस्था रहेको र अनि तपाईँको यो जो सामाजिक सञ्जालमा मानवले मानवताविहीन जस्तो कुरा गरेको हुँदाखेरि म अलिकति एक दुई पोइन्ट हेरेरै गर्नुपर्ने हुँदाखेरि, संवेदनशील भएर गर्नुपर्ने हुँदाखेरि म केही शब्दहरू त जस्तो तपाईँको यो अदालतले एउटा चाहिँ अब त्यो उहाँले कसरी लेख्नुभयो, अब त्यो उहाँको कतिको जिम्मेवार थियो र यो क्रूर हत्यामा त्यो लेख्न हुन्थ्यो कि हुन्थेन भन्ने कुरो त हामीलाई थाहा भएन, कानुनविदलाई नै थाहा होला। तर एउटा चाहिँ जसो उहाँहरूले चाहिँ पूर्ण पाठमा के लेखिदिनु भयो भने अनुमान, आशंका, मनोगत, काल्पनिक कुरालाई प्रमाणको रूपमा ग्रहण गर्न मिल्दैन भनेर एउटा कुरो लेख्नुभयो। अनि अर्को कुरो त नातेदार भयो भन्दैमा र हामीले नातेदार भयो भन्दैमा प्रमाण पुष्टि गर्न पनि सकिन्न भन्ने पनि कुरो गर्नुभयो। यो अदालतको कुरो छ। म फेरि अदालतलाई नै मैले कस्तो प्रश्न खडा गर्न चाहेँ भने पूर्ण पाठमा त्यो व्यवहार छ भनेर लेखेको छ। अनि तपाईँको न्यायप्राप्त जो अदालतमा गएर भनेको छ मसित कुनै पनि व्यवहार छैन। तर यो भन्नाको मतलब कस्तो रह्यो भने अहिले चाहिँ उच्च अदालतले एकदम दुःखका साथ भन्नुपर्छ, अनि त्यो चाहिँ मैले न्यायालयले व्याख्या गरोस् भन्छु। हामीले किनभने सम्मान गरेको, हामीले चाहिँ न्यायालयप्रति चाहिँ अहिलेसम्म सम्मान गरेका छौँ, त्यसमा हाम्रो असम्मान होइन। तर व्यक्ति र प्रवृत्तिमाथि मेरो घोर आपत्ति छ, मैले चाहिँ अस्ति पनि भनिसकेको छु। अनि त्यसैमा चाहिँ जस्तो तपाईँको के भन्यो भने यो चाहिँ जो छ एउटा चन्द्रकान्त श्रेष्ठ भनेर चाहिँ जो हेटौँडाकै हुनुहुन्छ, 4 नम्बर सूर्यचोक कर्राकै हुनुहुन्छ, उहाँ चाहिँ त्यहाँको के अरे यो चन्द्रकान्त श्रेष्ठ, उहाँ चाहिँ जो छ टोल विकास संस्थाको अध्यक्ष पनि हुनुहुन्छ अहिले। र उहाँ चाहिँ 67-68 वर्ष उहाँ एकदम वृद्ध पाको व्यक्ति हो। तर उहाँले के भन्नुभएको छ अधिकार प्राप्तमा गएर भने यो अरुण र दुर्गालाई नसोधिकन प्रकाश थापाले कुनै पनि व्यवहार गर्ने थिएन भनेर उहाँले लेख्नु भएको छ। उहाँको चाहिँ ऊ छ सजस नम्बर 7 को प्रश्न उत्तरमा उहाँले त्यो दिनुभएको छ, तर त्यो चाहिँ पूर्ण पाठमा लेखिएन। त्यहाँ भनियो प्रकाश र प्रकाशकै मिलिमतोमा यी तीनजनाले मारेका हुन् भनेर चन्द्रकान्तले भन्नुभयो भनेपछि यो चन्द्रकान्तले पनि प्रश्न उठाउन अब आवश्यक छ। हेर्नुहोस्, किन न्यायालयले उसलाई बच्ने चिजलाई लेख्दै नलेख्ने, किनभने त्यहाँ छ, मैले लेखेको होइन, मैले त्यो साथीहरूले र सामाजिक सञ्जालमा तपाईँको थुतुनाले भनेर हुन्छ भनेर जो कुरा गरिरहनु भएको छ त्यसको लागि मात्रै मैले त्यो कति छ कति छ त्यसमा मैले उहाँको एउटा उदाहरणको रूपमा मात्रै लिएँ। अनि चाहिँ तपाईँको यो 15 महिनासम्म अरुण कार्की जो छ फरार थियो, तर अदालतले के भनेर लेखिदियो त्यो त छ नि त। अदालतले बार बार आदेश गरेको छ उहाँलाई अदालतले पक्राउ पुर्जी गर्नको केही समयको बाद अदालतमा उपस्थित हुनुभयो भनेर भनेको छ। यो लाजमर्दो कुरो किन लेख्नुभयो? मैले भन्छु हिजो अस्ति त भने मैले यो अनुमान, आशंका, मनोगत र काल्पनिक कुरा चाहिँ जो भनेको छ त्यो सच्याइयोस् भनेर मैले भनेको छु। तर फेरि हेर्दै जाँदा अर्को प्रश्न कस्तो खडा भयो भने अदालतले उहाँलाई पक्राउ पुर्जी हुने साथ हुँदाको केही समयपछि उहाँ अदालतमा आफै उपस्थित हुनुभयो भनेर चाहिँ भनेर लेखेको छ, मैले लेखेको होइन। तर त्यो कसरी लेख्नुभयो उहाँले? खै त्यो 15 महिना फरार भएको, अदालतले आदेश दिएको, के उहाँहरू चाहिँ जे जे गरे पनि हुन्छ, अदालतमा बसेर जे लेखिदिए नि हुन्छ, हामीले पढ्न जाने छैन। सार्वजनिक रूपमा त्यो चाहिँ हाम्रो पुनरावेदन सर्वोच्चमा छ, त्यो पनि होला एउटा कुरा। अनि अर्को चाहिँ तपाईँको यो के छ भने अपराधको जाहेरी सम्बन्धीमा उहाँले लेख्नु भएको छ, तीनजनालाई तोकेर लेखेको भएर भन्नुहुन्छ। हजुर, म चाहिँ हामीलाई एकदम दुःख लागेको छ, यत्रो चाहिँ संस्था को व्यक्तिले तपाईँको चाहिँ तीनजनालाई नाम लेख्नु भएको छ, अरूको थिएन, त्यसो भन्दा दोषी ठहर्न सक्दैन भन्नुहुन्छ भनेदेखि आज सर्वोच्च अदालतमा त 15 वर्षको चाहिँ अपराधको मुद्दा दायर भएको छ नि, 15 वर्षको। हामीले त त्यहाँ के भनेर दिएको छ भने यो तीनजनालाई तुरुन्तै पक्राउ गरेर उहाँहरूबाटै खुलाएर अन्य मोतियार र अन्य व्यक्तिहरू भए तुरुन्त कारवाही गरियोस् भनेर दिएको छ हामीले। हेर्नुहोस्, जसले पनि दिने भनेको त्यही हो। अब अरुण पनि हो, दुर्गा पनि हो, फलाना पनि हो भनेर दिएपछि त्यहाँबाट अरूलाई कसलाई खोज्न पर्यो, अरूलाई नखोजे नि भयो। र यस्तो चाहिँ यो छ, हामीलाई मनगणन्ती भन्नुभएको छ, तर उहाँले मनगणन्ती मनोगत कुराबाट चाहिँ पूर्णपाठ दिएको छ, त्यसमा हाम्रो आपत्ति हो। अर्को चाहिँ यो सबभन्दा ठुलो कुरो मेरो के हो भने अरुणको बारेमा, दुर्गाको बारेमा सामाजिक सञ्जालमा र जो अदालतले लेख्नु भएको छ त्यसमाथि चाहिँ जसो मेरो कस्तो प्रश्न भने अदालतले तपाईँको उहाँहरूलाई दोषी चाहिँ ठहर्न सकिन्न भनेर एउटा कुरा गर्दै गर्दाखेरि मैले के भन्छु भने 9 महिना त सुस्मिता जिउँदो थियो नि, 2076 सालमा ज्वाइँको दुर्घटना, छैटौँ महिनामा उहाँको दुर्घटना हुनको बाद 77 सालको असार 1 गते राति मात्रै सुस्मितालाई मारेका छन्। त्यो 9 महिनाको पिरियडमा तपाईँको कसले जिउँदो लास बनाएको थियो भन्ने चाहिँ हामीले त सबै मुद्दा पेस गरेका सकेका छौँ नि अदालतमा, बिमामा पेस गरेका छौँ अरुण कार्कीलाई तुरुन्तै कारबाही गर भनेर। अनि प्रहरीमा हामीले पेस गरेका छौँ, प्रहरीमा पेस गरेको 48 दिनसम्म पनि हाम्रो सुनाइ नहुँदाखेरि 48 दिनपछि हामीले चाहिँ फेरि जिल्ला अदालतमा पेस गरेका छौँ। हामीसित प्रमाण छ, हामी त्यो चाहिँ अगाडि हाम्रो सर्वोच्च छ, हामी देखाउँछौँ, त्यसमा चाहिँ हाम्रो कुनै आपत्ति भएन। त्यो जवाब चाहिँ जस्तो तपाईँको सम्मान्य अदालतबाट चाहिँ हामीलाई यो जे मनोगणन्ती हामीलाई भन्नुभयो, तर मनोगत र मनोगणन्ती कुरा थपेर अनि जो जो उसलाई चाहिँ प्रमाण लाग्छ त्यो प्रमाण सानो काजीले के भन्नुभएको छ, सानो काजीले आफ्नो दाइ हो, सानो काजी भन्ने प्रकाश थापाको दाजु हो, प्रकाश थापाको दाजुले मालाई चाहिँ भाइले मालाई दाइले मैले ज्वाइँलाई 10 लाख दिएछु, त्यो 10 लाख चाहिँ आएपछि तँलाई दिम्ला भनेर भन्नुभएको छ भने खै त्यहाँ लेखेको, मतलब जति पनि उसलाई प्रमाण लाग्ने छ त्यो चाहिँ केही पनि लेख्नु भएको छैन, पहिला कुरो। अर्को चन्द्रकान्तहरूको चाहिँ जो छ कुरा भइगयो, अरुण कार्कीले चाहिँ तपाईँको मौकामा मैले कुनै लेनदेन छ ससुरासित भन्छ, अनि अधिकार प्राप्तमा गएर केही पनि छैन भन्छ, त्यो लेखेको पनि छैन पहिला कुरो त। अनि अर्को कुरो म चाहिँ यसो अन्तिममा के भन्न, म धेरै कुरा मैले गरिसकेँ, मैले अहिले यति म त्यो अदालत सम्बन्धी मैले हामीले अपहेलना गर्न खोजेको होइन, तर हामीलाई अपहेलना गरेर मनोगणन्ते काल्पनिक अनि चाहिँ मनोगत भनेर हामीलाई चाहिँ त्यहाँ पूर्णपाठमा 45 पाताको उसमा चाहिँ हामीलाई नै उल्टो लगाएर र उसको प्रमाण नलाग्ने किसिमले उसलाई सफाइ दिएको हुँदाखेरि मैले एउटा चाहिँ त्यति मात्रै भन्न खोजेको हो। र यो चाहिँ तपाईँको सबभन्दा चाहिँ मैले अरूलाई पनि हेर्न र सुन्न जसले चाहिँ सामाजिक सञ्जालमा लेख्नु भएको छ अलिकति विचार गर्नुहोस् है। मानवले मानवता म सम्मान गर्छु, तर चाहिँ जो छ प्रमाण दिने भनेको अदालतमा हो, मुद्दा चल्ने भनेको अदालतमा हो, तर बाहिरबाट चाहिँ अदालतले गर्न सकेन भनेर त हामीले भन्छौँ नि, हो कि होइन? उहाँले चाहिँ यो के अरे बिमाको उसमा पनि अदालतले कोट गरेको छ, किनभने बिमा इच्छाइएको व्यक्तिलाई भनेर लेखेको हुन्छ। अरुण कार्कीसित के मतलब? मलाई हेरी यहीँ प्रश्न छ। अदालतले, म सर्वोच्चलाई सम्मान गर्दै भन्छु, तपाईँको उच्च अदालतको तपाईँको संस्थालाई म दोष दिन्न, तर जो व्यक्तिले हाम्रो चाहिँ यसो अरुण र दुर्गालाई चाहिँ सफाइ दिएको थियो उहाँहरूले बडा चाहिँ यसो खतरनाक उसले चाहिँ यसो त्यहाँ काम गर्नुभएको छ। त्यो सर्वोच्चमा गएर हाम्रो प्रमाण हेरेर काम गरियोस् पनि म भन्न चाहन्छु। अब चाहिँ जस्तो त्यहाँ त्यत्रो जिल्लामा बहस हुँदाखेरि त्यो इच्छाएको व्यक्तिले मात्रै पाउँछ भनेर उहाँले लेख्नु भएको छ, त्यसको लागि मैले कुरा उठाएँ। ठिक छ, इच्छाएको व्यक्तिले पाउनुहुन्छ भनेदेखि उसले त चाहिँ अरुणले त बिहा गरेको 15 दिनमा चाहिँ इन्सुरेन्स गराइदिएको थियो, जीवन सारथी बिमा इन्सुरेन्स गराइदिएको थियो। अब त्यो इन्सुरेन्स उसले गराइदियो, लेनदेन त ससुरासित सबै आफूसित हुन्थ्यो, पैसा त आफैले तिर्थ्यो, आफूसित थियो, पैसा यति दिएँ भनेर घटाइदिए हुन्थ्यो, पैसा पनि तिर्थ्यो, डकुमेन्ट पनि आफैले राखिदियो। नत्र भने 4-5 महिना 6 महिना छोरी यहाँ बस्दाखेरि के छोरीलाई लिएर हामी काठमाडौँ जान सक्थेनौँ? सक्ने थियौँ नि। त्यहीँबाट त्यो कुरा स्पष्ट हुन्छ कि केही थाहा नपाएर थाहा पाउने बित्तिकै अरुणलाई कारवाही गरियोस् भनेर मुद्दा हालेको छ। हेर्नुहोस्, त्यो 2 वर्ष पहिल्यै तपाईँको त्यहाँ अदालतमा बहस हुनको बाद अदालतले भन्यो यो ओरिजिनल फाइल मगाउनु पर्यो है, किनभने यो बिमाको बारेमा ठुलो बहस भयो भनेर नेपाल सरकारले आदेश गरेर नेपाल लाइफ इन्सुरेन्सको हेडक्वार्टरबाट ओरिजिनल फाइल हेटौँडा मगायो। जब ओरिजिनल फाइल मगाएर त्यहाँभित्र अरुण कार्कीको चाहिँ किर्ते दस्तखत र उसले ट्रायल गरेको भन्ने थाहा पायो, त्यसपछि चाहिँ त्यो बहस बन्द गरियो। म यहाँ थिम प्रश्न छ, खतरनाक किसिमबाट म अगाडि बढिरहेको छु। म यहाँ मात्रै होइन, म जब तक मेरो प्राण जान्न सर्वोच्चको अगाडि बसेर र मेरो छोरीलाई यो कुराको चाहिँ यो छ ऊ हुन्न ठिक छ चाहिँ अदालतले म मनोगत मनोगणन्ते भनेर लेख्न मिल्छ भने अझै पनि नेपाल लाइफ इन्सुरेन्स जिम्दै हुनुहुन्छ, त्यहीँ छ नेपाल लाइफ इन्सुरेन्स, उहाँलाई बोलाएर अहिलेसम्म पनि त्यो पैसा लिएको छैन। हामीलाई भन्नुहुन्छ 7 पुस्ते जान्छ 8 पुस्ते जान्छ भनेर हामीलाई कानुन लगाउन सक्नुहुन्छ भने ज्वाइँ बितेको 45 दिन 2 महिनाभित्र चाहिँ श्रीमतीलाई पैसा दिनुपर्छ भन्ने के त्यो नेपाल लाइफ इन्सुरेन्सलाई थाहा थिएन? मैले भन्छु खबरदार, जे बोल्न पनि पाइन्न। अर्को कुरा, ज्वाइँले काम गरेको कम्पनीमा तपाईँको सुस्मिताले श्रीमतीले गएर दस्तखत गरेर हेर्नुहोस्, म सर्वोच्चलाई भन्छु फाइल मगाएर हेर्नुहोस्, सुस्मिताले साइन गरिसकेको छ, 15 दिनमा पैसा आउन थियो, आजसम्म पनि त्यो पैसा रोकिएको छ। त्यो चाहिँ जस्तो अरुण कार्की जाने धम्काउने अनि चाहिँ जस्तो त्यहाँ दिच उहाँले आएर आफै भन्नुहुन्छ नि को कोले धम्काएको थियो भनेर, त्यो चाहिँ तपाईँको कम्पनीको चाहिँ म्यानेजरलाई बोलाइयोस्, बोलाएर उहाँलाई सोधियोस् किन पैसा दिएन भनेर सोधियोस्। त्यहाँ चाहिँ त्यो साइन गरेपछि नि पैसा अहिलेसम्म पनि बन्द छ, 9 महिनासम्म जिम्दै थिए भनेपछि जिम्दोको मैले सबभन्दा ठुलो मलाई प्रश्न छ, जिम्दो मार्ने भनेको अरुण र दुर्गा नै हो, जिम्दै मार्ने भनेको तिनीहरू हो। अब बाँकी कुरो चाहिँ यसो म अगाडि धेरै बढ्न जान्न, तर अदालतले जो हामीलाई मनोगत मनोगणन्ते भनेर उसको चाहिँ प्रमाण लाग्ने कुरा नलेख्ने अनि उसलाई बचाउने कुरा मात्रै लेख्ने भनेको त्यो चाहिँ आपत्ति छ त्यसमा। अनि त्यो फेरि हामीले भनेको नि होइन, त्यो कागज चाहिँ छ र मिसिल सर्वोच्चमा पुगिसकेको छ। सर्वोच्चले सबै चिज हेरेर प्रमाणको आधारमा कसले के के गरेको छ हामीले आजै केही पनि उठाएको छैन। र एउटा चाहिँ यो छ, खालि जति बेला पनि चाहिँ तपाईँको अदालतमा बहस हुने गर्छ कि 3 जनालाई दिनुभएको थियो, 3 जनालाई दिनुभएको थियो भन्नुहुन्छ। त्यो हेटौँडा भनेको त हामी त पुगेकै थिएनौँ, हामी त रातिको समय थियो, लेख्ने कहाँ थियो, हामीले खोजेर लिएर सटर खोलाएर लेखेको हो।
3जनालाई 4जनालाई दुर्गा समेत दिँदाखेरि प्रहरीबाट चाहिँ यो त हिजै आइके हो अनि उसलाई नदिनुहोस्, यिन 3जनालाई मात्रै दिनुहोस्, 3जनाबाटै चाहिँ खुलाउँछ न त अप्ठ्यारो हुन्छ भनेर हामीले 3जनालाई यिनीबाटै खुलाइयोस् भनेर दिएको छ। अब 15 वर्षसम्मको चाहिँ हत्या केस र हत्या सर्वोच्चमा दायर हुनसक्छ भने 5 दिन र 4 दिनको चाहिँ र 3जनालाई दिएछ भन्ने मात्रै के मतलब? त्यो त अनुसन्धानको क्रममा पक्राउ परेर आउने हो, दोषी चाहिँ यो छ को को छ त्यो दोषी आउने हो। त्यसो हुँदाखेरि हामी चाहिँ यो के भन्न चाहन्छौँ भने सर्वोच्चमा हाम्रो मुद्दा अगाडि गएको छ, हामी न्यायालयलाई सम्मान गर्छौँ। तुरुन्तै यो दुईजना अरुण र दुर्गालाई जिल्लाले, किनभने जिल्लाले 25 वर्ष दिएको छ, जिल्लाको कि त्यो न्यायाधीश जो श्रीप्रसाद सञ्जेल हुनुहुन्छ उहाँले मनगणन्ते मनोगत काल्पनिक कुरा राखेर उहाँले चाहिँ 25 वर्ष दिनुभयो भनेर अदालतले भन्नु पर्यो। अनि होइन भनेदेखि हामीलाई किन अन्याय गरियो भन्ने नै हो। अरू त बाँकी चाहिँ सबै चिज बोलिरहेको नै छ।
हजुर हजुर, ठुलबुवा, अब धेरै तपाईँले योभन्दा अगाडि प्रतिक्रिया पनि जनाइसक्नुभयो, आफ्नो चाहिँ कुराहरू चाहिँ जनमास समक्ष आन्दोलनको क्रममा पनि उठाउनुभयो। कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।